यो श्रम संस्कृति पार्क आउँदै गरेको यो निकै ठुलो भिड,
हर्क साम्पाङ जस्तो हामीलाई मन्त्री चाहिँ चाहियो खोटाङ जिल्ला दिक्तेल बजार। सड्यो कि सम्झनै सड्यो कि सम्झनै सड्यो कि आज भोलि लाग्दैन बाडो गीत गाउने मनका तिमी नै भिडियो चाहिँ भाइरल नै नगर खैरेनी
यो श्रम संस्कृति पार्क क्षेत्रमा आज लागेको यो भिड र निकै ठुलो टोली आएको रहेछ आज चाहिँ। यो श्रम संस्कृति पार्क क्षेत्रमा लागेको यो भिड देख्न सक्नुहुन्छ।
खोइ अर्कै सामसङ कि के अरे नानी?
हर्क साम्पाङ
सामसङले बनाएको जौँ डुल्नु भन्यो, नानीहरूले आएको नै, के गर्नु।
नानीहरूले लिएर आउनुभयो।
हजुर।
नमस्कार है हजुर।
नमस्कार नमस्कार। के हो, एउटाले उता मास्टर भेटेर चाहिँ मलाई इन्टरभ्यू लिन खोज्दै थियो, कहाँबाट आउनुभयो भन्यो, धरान माथि चिन्ने डाँडाबाट आएँ भने धरान 20 पर्छ भन्थ्यो, 20 पर्छ भनेर भने। अहिले र अगाडिको चाहिँ के फरक छ, केही देख्नु भएको छ भन्थ्यो, अहिले फरकै परेको छ भनेर भने। अब तपाईँ कुन पार्टीको हुनुभयो भनेर भने, म पार्टी चिन्दिनँ, अहिलेसम्म पार्टी चिनेको छुइनँ भने। अब पार्टीलाई कुनलाई भोट हाल्नुहुन्छ भनेर भन्यो, रक्सीको बदललाई हाल्छु भनिदिएको। अनि हिँड्यो त मान्छे त्यही रक्सीको बदलमा भुल्ने हो, त्यही रक्सीको बदल भएपछि त्यसैलाई भोट दिने होइन त, जसले रक्सी खुवायो त्यसलाई भोट दिन्छ दिँदैन भन्नुको अर्थ चाहिँ त्यो हो। एक प्लेट मासु र रक्सीको बदल भनेपछि भने त्यो चाहिँ भन्ने मैले नलिए पनि भोट दिने हो, लिए पनि भोट दिने हो, कस्तो नलिने, कस्तो कुरो गरेको हो। झन् म पहिलेदेखि चाहिँ नि भोटैदेखि लागेको मान्छे म कसरी नलिने?
होइन, कतिपय बोटैदेखि लागेका मान्छेहरू चाहिँ अलिक पछाडि हटेको अवस्था नि छ,
होइन, छोड्दै जान्छन् ती खाना नपाउने जान्छन्, हामीलाई खाना पाउनु नि छैन, लिनु पनि छैन, दिनु पनि छैन,
स्वार्थ छैन।
छैन हामीलाई। जसले काम गर्छ त्यसलाई दिने हो। राइली मुलै भेटायो भने यहाँनिर हर्क साम्पाङको कुरो गऱ्यो भनेदेखि राइली मुलै कुट्नु खोज्छन्।
किन?
त्यस्ता मैले कति ताल भेटिसकेँ यहाँनिर।
कुलमान घिसिङ हर्क साम्पाङ?
म हर्क साम्पाङ, म बालेन।
हर्क साम्पाङ कि बालेन?
फेरि त्यसमा बालेन चाहिँ
बालेनको फ्यान हो तपाईँहरू। हर्क साम्पाङज्यूले गृहमन्त्री बन्नुपर्छ भन्दा नि किन बालेनले दिएन त?
यस्तो छ क्या, हर्क साम्पाङजीको के चाहिँ छ भने नि, जहाँ पनि एउटा के भन्छ अब मेयर भइसकेपछि जहाँ पनि त्यो के भन्छ यसलाई अब यो के भन्छ त्यसलाई अब
हजुर भन्नु न प्रश्न न त है, सामाजिक सञ्जालमा त हर्क साम्पाङ बालेन कुलमान घिसिङ को प्रधानमन्त्री भन्दा 85% त हर्क साम्पाङको आएको छ त।
हो कि मैले त हर्क।
भन्दै कति लड्नु, त्यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भए भन्दै कति लड्नु। देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो।
अहिले चाहिँ म यो फुस्रेमा आइपुगेको छु, ठ्याक्कै यो फुस्रे चोकमा।
र गाडीको लाइन आज शनिबार भएकोले तलैसम्म निकै ठुलो लाइन छ। यो घुमफिर गर्न आउनेहरूको यस्तो लामबद्ध गाडीहरू तलैसम्म गाडीहरू चाहिँ आज तलैसम्म देख्न सक्नुहुन्छ। स्कुलका बस लगायत शैक्षिक भ्रमणबाट आएका सवारी साधनहरू। ल यो आज चाहिँ विशेष गरेर बाहिरका मान्छेहरू बढी आउनु भएको छ। नयाँ नयाँ अनुहारहरू बढी देखिँदै हुनुहुन्छ।
यो ढुङ्गा त कहाँ उचाल्नु पर्छ?
नमस्कार है हजुर।
नमस्कार नमस्कार। के अब एउटाले उता मास्टर भेटेर चाहिँ मलाई इन्टरभ्यू लिन खोज्दै थियो, कहाँबाट आउनुभयो भन्यो, धरान माथि चिन्ने डाँडाबाट आएँ भने धरान 20 पर्छ भन्थ्यो, 20 पर्छ भनेर भने। अहिले र अगाडिको चाहिँ के फरक छ, केही देख्नु भएको छ भन्थ्यो, अहिले फरकै परेको छ भनेर भने। अब तपाईँ कुन पार्टीको हुनुभयो भनेर भन्यो, म पार्टी चिन्दिनँ, अहिलेसम्म पार्टी चिनेको छुइनँ भने। अब पार्टीलाई कुनलाई भोट हाल्नुहुन्छ भनेर भन्यो, रक्सीको बदललाई हाल्छु भनिदिएको। अनि हिँडो, म रक्सीको बदललाई हाल्छु भोट भन्ने, फेरि पालि थपक्कै हिँडो। त मान्छे त्यही रक्सीको बदलमा भुल्ने हो, त्यही रक्सीको बदल भएपछि त्यसैलाई भोट दिने होइन त। जसले रक्सी खुवायो त्यसलाई भोट दिन्छ दिँदैन? रक्सीको बदललाई भोट हाल्छु भन्ने बित्तिकै जसले रक्सी खुवाउँछ त्यसलाई भोट दिन्छु भन्ने। मासु त एक प्लेट मासु र रक्सीको बदल भन्नु कि भने त्यो चाहिँ भन्ने मैले।
हो के छ आज मान्छे भिडाभिडै छ आज पनि?
होइन, म बिहान उठेर 10 बजी खाना खाएर यो दुईवटा केटाहरू लिएर चिने डाँडा गएँ।
हजुर,
चिने डाँडाबाट चाहिँ माथिबाट घुमेर आएपछि यहाँभित्र हेर्छौँ भनेर केटाहरू त्यहाँभित्र लगेर मात्रै आएको। मान्छे त्यत्रो धेरै ठुलो भिड छैन आज।
आज ठिकै छ।
आज त्यति ठुलो भिड छैन, ठिकै छ। मान्छे धेरै जसो चिने डाँडा थुप्रेका छन् आज।
किन चिनिरहेको छ?
खै विराटनगरदेखिका अब आज शनिबारको दिन हो, त्यहाँदेखि घुम्नलाई आएका होला नि, स्कुले केटाकेटी लिएर थुप्रो मान्छे छन्। हामीसँगै आए 30-40 जना चाहिँ अहिले यहीबाट यहाँभित्र पसेका छन्।
हर्क साम्पाङले जुन पार्टी खोलेर पार्टी सङ्गठन विस्तार गर्न तीव्र पहाडी क्षेत्रमा लगायत अन्यत्र लागिराख्नु भएको छ,
ठिक छ नि, उसको सोचाइ राम्रो हो, गर्ने हो, ऊ माथि जानुपर्ने पनि हो, गयो भने गर्नु पनि सक्छ। ऊ अहिले उसको हातमा केही नहुँदा त यति गऱ्यो भने माथि गएर चाहिँ कथाङकाल माथि छिर्न मात्रै पायो भने धरान अब अर्कै बनाउने थियो यसले। अब कस्तो हुन्छ हेरौँ, अब घुम्न चाहिँ सबैतिर घुम्दैछ। अब मैले त धेरै भयो नभेटेको पनि, झन्डै 2 महिना जति भयो त्यो मान्छे नभेटेको,
अहिलेसम्म भेट्नु भएको छैन।
भेटेको छुइनँ, 2 महिना भयो मैले नभेटेको।
तपाईँ अलिक पार्टी खोलेपछि अलिक पछाडि सरेको हो क्या?
होइन, म छुइनँ त्यस्तो अगाडि पछाडि भन्ने कुरै छैन नि। पार्टीमा चाहिँ सदस्य बनाउन खोज्दैछ अरे भन्ने कुरो सुने, म जाने भ्याइनँ। मलाई घरमा मेरो एउटा टेन्सन आइलाग्यो कि त्यसले गर्दाखेरि म कहीँ हिँड्न भ्याएको छुइनँ।
भनेपछि अब सदस्यता लिनुहुन्छ
लिने नि, किन नलिने? नलिए पनि भोट दिने हो, लिए पनि भोट दिने हो, कस्तो नलिने, कस्तो कुरो गरेको हो? झन् म पहिलेदेखि चाहिँ नि बोटैदेखि लागेको मान्छे, म कसरी नलिने?
होइन? कतिपय बोटैदेखि लागेका मान्छेहरू चाहिँ अलिक पछाडि हटेको अवस्था नि छ,
होइन, छोड्दै जान्छन् ती, खाना नपाउने जान्छन्। हामीलाई खाना पाउनु नि छैन, लिनु पनि छैन, दिनु पनि छैन,
स्वार्थ छैन।
छैन हामीलाई। जसले काम गर्छ त्यसलाई दिने हो, जसले काम गर्छ त्यसलाई भोट हाल्ने हो। यी बिकामेलाई यसलाई भोट हालेर के गर्नु? ती ल्याएर अलिअलि विदेशबाट चाहिँ सम्पत्ति ल्याएर चाहिँ बाँडेर चाहिँ भाग लाएर खाने
अब श्रम संस्कृति पार्टीकै माटोमा भोट जाने भयो तपाईँको नि?
त्यहीँ जान्छ। मेरो परिवारबाट चाहिँ त्यहीँ जान्छ। हामी धेरै छौँ, हामी अमेरिकाबाट पनि केटाहरूले भोट हाल्यो भने त्यसमै हाल्छन्। अमेरिकामा छन् मेरा भाइहरू। हामी 10-11 भाइ छौँ। 11 भाइमा एक भाइ छैन, 10 भाइ हामी नेपालमै छौँ। यतिको चाहिँ भोट हाम्रो एकै ठाउँ जान्छ। यतिको परिवार कति छ त्यतिको भोट एक ठाउँमा जान्छ हाम्रो। राम्रै नै हो, पार्टी खोल्नु पनि राम्रै हो। मेरो भनाइ चाहिँ अब 5 वर्ष बसिदिए हुन्छ, तर माथि गयो भने 5 वर्षसम्म म फेरि अर्कै केही गर्छु भन्ने सोच होला। अब माथि जान कस्तो हुन्छ हेरौँ, भाग्यले साथ दिन्छ दिँदैन। जनताको भाग्य कस्तो छ, उसको त होइन, उता के काम गर्ने मान्छे नै हो। गइदियो भने काम गर्ने हो, गएन भने काम नगर्ने हो। जनताहरूको भाग्य हो। अब बाँडीचुँडी खाने चाहिँ पक्का लाग्दैनन् नै, यो त ग्यारेन्टी नै छ। राइली मुलै भेटायो भने यहाँनिर हर्क साम्पाङको कुरो गऱ्यो भनेदेखि राइली मुलै कुट्न खोज्छन्।
किन?
ए त्यस्ता मैले कति ताल भेटिसकेँ यहाँ।
ल हवस्, घुमेर जानु होला। र यसरी हवस् हवस्।
भर्खर आउँदैछु, लु लिने मासतिर चाहिँ एउटालाई बदलमा भोट हाल्नु पत्रकारै हो मान्छे।
हो हो।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भए भन्दै कति लड्नु। हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
एउटै हो तपाईँहरू?
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ल आज यतातिर बसियो।
पानी पर्यो मेघ हो, पानी पर्यो गर्जिने मेघ हो। हामीले त यहाँ लै मनोरञ्जन गरेको होइन, देखाएको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। बस्यो हामीले गीत पनि गाइयो, गीत पनि गाइयो। हर्क साम्पाङ जस्तो हामीलाई मन्त्री चाहिँ चाहियो। खोटाङ जिल्ला दिक्तेल बजार बस्यो हामी गीत पनि गाइयो, गीत पनि गाइयो। हर्क साम्पाङ जस्तो लै लै मन्त्री नै चाहियो। खोटाङ जिल्ला दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। थिएन थिएन साम्पाङ मन्त्री लै लै देशकै हुन्थ्यो कि खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा
थाहा केटाहरूले थाहा।
लै सम्झनामा आउँछु हजार।
ए ल है ल है ल है,
राम्रो छ, राम्रो छ,
राम्रो भाका ल्याए भाइहरूले।
भरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन यतै पारा मिलेन, पारा मिलेन यतै पारा मिलेन। म चाहिँ बाठा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन यतै पारा मिलेन, पारा मिलेन,
ल
तपाईँ टोन मात्र बजाइदिन, टोन मात्र उसले गाउँछ क्या।
पारा मिलेन।
अब टोन बजाइदिनु ल गाई भाइ।
तपाईँ टोन मात्र बजाइदिनु।
सम्झनै छाड्यो कि, सम्झनै छाड्यो कि, आज बोल्दैन
ऊ साथीहरूसँग आएको नि।
अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो
आऊ न आऊ।
भिडियो चाहिँ भाइरल नगर खैरेनीमा लै अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो।
नाचो नाचो नानी यता
ल ल डान्स, ल डान्स,
हामी पनि स्वर मिलाई गएको हो, स्वर मिलाई गएको हो, घुम्नलाई अर्कैको पार्को
ल है ल।
अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो
उनीहरू भएको उता बस्यो क्या तपाईँ आउन।
ए हामी भिडियो गरिरहेको छ नि त।
अन्तै दिल बस्यो कि हुनै छोड्यो भेट।
नाच्नु एकछिन तपाईँहरूको
मनमा क्या दामी
हिमाल हिमाल ओइ ओइ, यहाँ कन्टिन्यू गइरह, यहाँ गइरहेको छ क्या। ल राम्रो छ, राम्रो छ।
कति राम्रा केटी रहेछन् पूर्व जाने बसमा, फलासी झिल्के रहेछ जिस्काइरहेछ केटी, केटी भनी बोलाएको आमा भन्दा जेठी।
तिमी ल्याउ न, डान्स गर, डान्स गर, डान्स गर न, डान्स गर ल ल ल है ल है ल ल, कस्तो राम्रो डान्स छ।
हाम्रो चाहिँ त्यस्तै हो।
सबै सङ्खुवासभाली गीत त खतरा गाउनु हुँदो रहेछ नि त।
होइन, यस्तो होइन, खासै त्यस्तो रमाइलो भन्नेमा दाइहरूको लागि मात्रै गाइदिएको होइन।
अनि गीतमा त हर्क साम्पाङ मन्त्री चाहियो भन्ने कुरा आयो त।
होइन, एकदम यतिको चाहिँ यहाँनिर घुम्न आउने मान्छे हामीले धेरै देख्यौँ यहाँनिर होइन।
हो
एउटा चाहिँ उसले गर्छ, उसको पार्क मात्रै घुम्न आएका हुन् कि एउटा रमाइलो शनिबार भुलाउनको लागि एउटा दिन डोलाउनको लागि मान्छे आएका हुन् कि र के को लागि आउनु भन्ने कुरो त मलाई थाहा भएन होइन। यसो मन भुलाउनको लागि गर्लफ्रेन्ड बोयफ्रेन्ड आएका हुन् के हुन् त्यो त हामीलाई थाहा भएन। र पनि उसले गरेका कामहरू अहिले म चाहिँ यतातिर यो कोका खोला साइडमा काम गर्छु, उहाँहरूले ल्याएको पाइपहरू उहाँबाट देखिन्छ। म त्यहाँनिर बाटोमा अब काम गरिरहेको हुन्छ क्या, म चाहिँ स्काभेटर अपरेटर हो।
हो हो
त्यहाँनिर बाटोमा काम गर्दाखेरि उहाँले ल्याएको पाइपहरू भनेर त्यहाँ डबल डबल पाइपहरू कहिलेकाहीँ हाम्रो क्याम्पतिर पनि आउनुहुन्छ, यो सामानहरू राखिदिनु है भन्नुहुन्छ। अनि उहाँहरूले चाहिँ अब यत्रो गरेर चाहिँ धरानका जनतालाई उहाँले अब ठिकै छ, पानी मात्रै नभएर अरू कुरामा पनि हामीले यो धरानदेखि हाम्रो रौता कन्स्ट्रक्सन प्रणालीले चाहिँ यो धरान 0 पोइन्ट यतादेखिको उता यो तिनकुने साइडदेखि नि यो पुल लेउती कि सेउती के अरे सेउती खोलाको त्यो पुल छ नि, हो त्यो साइडसम्म हाम्रो कम्पनीले त्यहाँ काम गर्दाखेरि पनि उहाँले चाहिँ धेरै रेख जाँच गराएर मात्रै गर्नुभएको थियो।
हो हो पुल।
त्यहाँभन्दा उताको बाटोमा हेर्नुहोस् र यताको बाटोमा हेर्नुहोस् कस्तो छ भन्ने कुराहरू, त्यो कुराहरू पनि देख्यौँ। अब उहाँले गर्नुहुन्थ्यो, हामी पनि त्यहाँनिर प्रत्यक्ष थियौँ नि त, के कुरा हुन्थ्यो भन्ने कुराहरूमा चाहिँ त्यो कुरा हामीले देखिरहेको कुरा हो। र यतिको मान्छे हुँदाखेरि चाहिँ हामीलाई पनि भोलिका दिनमा चाहिँ उहाँ जतिको मान्छे पाउँदाखेरि चाहिँ केही गर्न सकिएला कि हाम्रो देशमा नि के होला कि हामी अहिले वैदेशिक यात्रामा जानुपर्छ है भनेर यति गते मेन पावरले आइज भन्दाखेरि गएर त्यतिखेर नि काम नहुँदा कस्तो पीडा हुन्छ मनमा। त्यो पीडा चाहिँ हामीले यही देशमा गर्न केही गर्छु भन्दाखेरि चाहिँ पाइयोस् भन्ने खालको चाहिँ हामीलाई चाहिँ एकदम छ होइन। त्यो कुराहरूमा चाहिँ अब छुट्टै छ। अब के कसो हुन्छ देशमा अब हामीले भनेर मात्रै पनि हुँदो रहेनछ यो कुराहरूमा। अब त्यो मिलेन होला, लय मिलेन होला, के भएन होला, त्यो त अब ठिकै छ। तर पनि मन्त्री चाहिँ हामी अहिले जेनजी पुस्ताले चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ मन्त्री चुन्न पाउनु पऱ्यो क्या। हामीले डाइरेक्टली मन्त्री चुन्न पायौँ भनेदेखि चाहिँ केही हुन्छ कि भन्ने एउटा आश छ। नभएदेखि त यो अब हामीले मन्त्रीलाई एउटा सांसदलाई भोट हाल्दो रहेछौँ, उनीहरूले चाहिँ गएर हामीलाई त थाहा पनि थिएन, हाम्रो त नावली पनि थिएन, यसपालिदेखि अब नावली बनायौँ। तर अब त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि उनीहरूको चाहिँ बहुमत कतातिर हुने अनि उनीहरूकोतिर हुने ठाउँमा पुगिसकेपछि मान्छेले अर्को जस्तो एउटा निस्वार्थ भावले चाहिँ कसैले पनि नगरिदिने। कोही मान्छे अब छ भने म भोलिका दिनमा अब तपाईँ कोही अरू हामी नै पनि त्यो ठाउँमा पुग्यो भनेदेखि त्यो भावना आउँछ कि आउँदैन त थाहा भएन। र पनि त्यो ठाउँमा आउँदाखेरि चाहिँ मेरो मान्छेलाई चाहिँ मेरो भान्जा काकाको छोरा होस्, काकालाई यो ठाउँमा लगाइदिनु पऱ्यो भन्ने खालको चाहिँ उसमा चाहिँ स्वार्थ छैन भन्ने चाहिँ हामीले देखेका छौँ। र यो कुरा चाहिँ हामीहरू मनमा लागेको छ। र यो कुराले चाहिँ अलिकति भनौँ न, अब खासै त्यस्तो त मलाई खासै बोल्न आउँदैन, ठिकै छ।
हो हो। हजुरको नाम पनि अन्तिममा
मेरो नाम भनेको चाहिँ युवराज कार्की, मेरो घर धर्मदेवी नगरपालिका शङ्खसभा 6 नम्बरबाट पर्छ। हर्क दाइले गरेको प्रगति देख्न सक्छौ धरानमा छ कति, वनकै चरी वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। धरानमा भए चितवन गाह्रो भयो दिन रात बिताउन।
के आज नानीहरू घुमाउन सर?
तिमीलाई सम्झी म साह्रै रुने भेट कहिले नहुने मनमा टाढा छ, तिमी उता म उता ज्यान त टाढा छ, तर बिरानो नसम्झौ माया गाढा छ।
ल, त्यस्तिको भिडमा आज आउँदै नै हुनुहुन्छ यो श्रम संस्कृति पार्कमा लागेको भिड। र प्रायःजसो शनिबार चाहिँ यतिको भिड हुने गर्दछ। घुम्न आउनुभएछ हाम्रो बोजू होइन?
आएको नि नानी, राम्रै लाग्यो नि, के गर्नु, भर्खर आएको आज मात्रै।
को हेर्नुभयो? हो हो, पहिलोचोटि आउनुभयो?
पहिलोचोटि आएको नि। यो खोइ हर्के साम्पाङ कि के अरे नानी?
हर्क साम्पाङ, हर्क साम्पाङ
सामसाङले बनाएको जौँ डुल्नु भन्यो, नानीहरूले आएको नै, के गर्नु।
नानीहरूले लिएर आउनुभयो।
हजुर, हवस् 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 नानी, धन्यवाद।
ल हवस्, धेरै अल्मल्याइन तपाईँहरू घुम्ने मान्छे। ल हवस्। र यसरी घुमफिरका लागि आइ नै राख्नु भएको छ।
त्यसले
नमस्ते गरौँ। नमस्ते।
नमस्कार। ल है,
तपाईँहरू कतिजना?
लगातार 5 यहाँ 500। प्रेम मनाऊ है, प्रेम मनाऊ।
सुनिता त कोन रे?
दाइ भिडियो हो, तपाईँ पनि यहीँको हो कि लोकल हो कि बाहिरको हो?
हजुर,
तपाईँ धरानकै हो?
यी के हो? हजुर
त्यसो तपाईँसँग अब भिडियो बनाउनु पऱ्यो हौ।
हो,
थाहा छ नि तपाईँले यहाँको बारेमा?
थाहा छ।
ल हाम्रो त्यहाँ साथी आउँदैछ कि तपाईँलाई केही प्रश्नहरू अगाडि त्यो उयसमा चाहिँ जाउँ न त, आरा काटेको ठाउँतिर।
ए हुन्छ हुन्छ।
खोइ राजु,
हामी त सुरुदेखि अन्त्यसम्म सुरुदेखि नै छौँ।
हजुर,
खोइ राजु,
उहाँले सामान्य एउटा टेम्पो चलाएर हिँड्ने मान्छे, हामी सँगसँगै पनि कति गऱ्यौँ, एकजना दुईजना हिँडेर उहाँले चाहिँ भोट मागेको, कुनै त्यो दुनियाँ मासु भात खुवाएर जनतालाई खुवाएर हिँडेर पुरा मजस्ती गरेर भोट जितेको होइन।
हस् हस् हस्। जय हर्क साम्पाङ भन्ने सरहरू कता हुनुहुन्छ? जेनजी हो कि होइन?
हामी जेन्जी पनि हो, तर हर्क साम्पाङ पनि हो, बालेन पनि हो।
यस्तो कुलमान घिसिङ हर्क साम्पाङ,
म हर्क साम्पाङ, म बालेन फेरि त्यसमा हो, बालेनको चाहिँ अलिक म फ्यान हो है फेरि।
हर्क साम्पाङ कि बालेन? बालेनको फ्यान हो तपाईँहरू। हजुर हजुर
क्या हर्क साम्पाङजीको के चाहिँ छ भने नि, जहाँ पनि एउटा के भन्छ अब मेयर भइसकेपछि जहाँ पनि त्यो के भन्छ यसलाई अब यो के भन्छ
हजुर। सामाजिक सञ्जालमा त हर्क साम्पाङ बालेन कुलमान घिसिङ को प्रधानमन्त्री भन्दा 85% त हर्क साम्पाङको आएको छ त।
हो कि मैले त हर्क अब म पनि अहिले धरानमा छु होइन, म त्यसको प्रश्नको उत्तर दिनै सक्दिनँ क्या।
हजुर हजुर हजुर। सर हामीले विवाद गरेको होइन कि एउटा कुरा।
हो कि तपाईँले विवाद गर्नु भएन, तर म अहिले धरानको ठाउँमा छु।
हजुर,
अहिले मैले यहाँ हर्क साम्पाङ नराम्रो भन्दा फेरि त्यहाँ जे पनि हुनसक्छ, यहाँ क्राउड हेर्नु यत्रो भिड छ।
एउटा तपाईँलाई अलिकति प्रश्न गर्न होइन होइन।
ल यो चाहिँ अहिले श्रम संस्कृति पार्क क्षेत्रमा लागेको भिड। यो गोर्खा चौतारी बनिकन अझै बढी यहाँनिर पर्यटकहरू थपिएको थपै हुनुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ, कतिपय धरान बाहिरका पनि हुनुहुन्छ होला।
के छ दाजु, नमस्कार।
नमस्कार नमस्कार।
गोर्खा चौतारी बनेपछि अझै होइन
अत्यन्तै धेरैमा धेरै नै मान्छे छ। भिड बिहानदेखि नै यत्तिकै
यत्तिकै छ बिहानदेखि।
भिड छ टन्नै।
गोर्खा चौतारी बनेपछि अझै बढी।
गोर्खा चौतारी उद्घाटन भइसकेपछि धेरै भिड भएको छ अहिले।
यो हिजो अस्ति चाहिँ कस्तो छ शनिबार बाहेक अरू बेला
अलिअलि छ, शनिबार गयो भने अरू बेला मान्छे आइरहेछ।
आइरहेछ
बस आएको छ। अहिले टुर सिजन हो नि त,
टुर सिजन, अब विद्यार्थीहरू होइन।
टुर सिजनले गर्दाखेरि विद्यार्थीहरू टाढा टाढाबाट आएको आएको छ।
ल यसरी ल यहाँ विद्यार्थीहरू आइराख्नु भएको रहेछ। नमस्कार है म्याम।
ए नमस्कार।
ए आज विद्यार्थीहरू पनि देखिँदै हुनुहुन्छ,
हजुर, नानीहरूलाई घुमाउनु ल्याएको नि हजुर, क्लास 8कोहरूलाई 8को चाहिँ हाइकिङ आज चाहिँ।
आज घुमाउनु ल्याउनु भएको क्लास 1 को किराँतेश्वर स्कुल धरान 19।
हजुर हजुर।
अनि खै त आज हाम्रो पालुङ्गा सर चाहिँ आउनु भएन?
ए सरहरू चाहिँ आउनु भएन, हामी 3-4जना भएर ल्याएको, 2जना सर हेड सरहरू चाहिँ आउनु भ्याउनु भएन।
यतै हुँदै मात्रै कि अन्ततिर नि छ?
होइन, बिहान उकालो जाँदा चाहिँ यता चिन्डे डाँडा गयो उताको बाटो, त्यहाँदेखि फर्किँदा यता घुमाउँदै फेरि
हजुर। ए चिन्ने डाँडा हुँदै यसो हिँड्दै हिँड्दै हाइकिङै रहेछ नि।
हाइकिङ गएको आज। बिहान 7 बजीदेखिको हिँडाइ छ।
ओहो,
मासु खाजा घुमाउँदै।
आज विद्यार्थीहरूलाई चाहिँ कस्तो लागिरहेछ त? ल गलियो हिँड्दा रमाइलो छ।
रमाइलो लागिरहेछ। हजुर।
ल रमाइलो रहेछ विद्यार्थीहरूलाई सबै यो किराँतेश्वर स्कुलका विद्यार्थीहरू।
तल पनि
भनेपछि हिँडेको हिँडै होइन सर?
7 बजीदेखि हिँडेको हिँडेको आयौँ। चिने डाँडा आयौँ, चिने डाँडाबाट खाजा खायौँ। खाजा अनि विद्यार्थीहरूले बनाएको थिए, त्यही कुरो सबैलाई खुवाइयो, आफूले पनि खाइयो।
हजुर
अनि फेरि यताबाट
टिचरले पनि बनाएको थियो नि त स्पेसल कुरा चाहिँ हामीले चाहिँ स्पेसल कुरा चाहिँ हामीले सबैलाई पुग्ने गरी ल्याएको थियौँ मासुहरू।
टिचरले विद्यार्थीहरू टिचरले
अनि नानीहरूले चाहिँ अरू यसो पकाएरै अलिक अब होइन बाहिरको खानुभन्दा भनेर सबैको भाग लगाएको थियो।
हजुर
कसैले चाम्रे, कसैले तरकारीहरू होइन, अनि अब मासु आइटम चाहिँ टिचरको तर्फबाट भनेर ल्याएको थियौँ।
हजुर हजुर।
सबै मिलेर मजाले खाएर।
ओहो,
के भन्नु लु।
ल हवस् सर म्यामहरू, हवस्।
हस्, धन्यवाद।
ल यसरी किराँतेश्वर स्कुलका विद्यार्थीहरू आउनु भएको रहेछ। यता हाम्रो म्याम पनि हुनुहुन्छ किराँतेश्वर स्कुलको।
के हो यस्तो नि पारा?
ल गोर्खा चौतारीमा घुम्दै हुनुहुन्छ है।
ऊ मान्छे जान्न।
ल ल लु छिटो।
घरदेखि
जेठी पो रहेछ। होइन, म त अनि हतार हतारमा बोकेर हिँड्ने जस्तो लाग्यो यार, कस्तो गोजी फेरि चेकै नगरी हिँड्ने, फोटो फेरि खिचेको तपाईँको खिचिन्छ नि। चाबी पनि पराउँछ, सामने गर्नुपर्छ। चाबी हराउँछ।
कता त?
पानी पर्यो पानी मेघ हो, पानी पर्यो गर्जिने मेघ हो। हामीले त यहाँ लै मनोरञ्जन गरेको होइन, देखाएको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा।
ल, त्यस्तिको भिडमा आज आउँदै नै हुनुहुन्छ। यो श्रम संस्कृति पार्कमा लागेको भिड र प्रायःजसो शनिबार चाहिँ यतिको भिड हुने गर्दछ।
थिएन, हराएको रहेछ। काममा चाहिँ म।
कसको मूर्ति हौ यो चाहिँ?
यो विद्यार्थीको टोली छ,